हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानल आरकेएस नेपाली भ्लगमा। फाइनल्ली आज चाहिँ म होइन लेक साइड यानि कि पोखरामा रहेको फेवातालमा घुम्न जाँदैछु। त्यसैले चाहिँ मैले ब्याग, यो चाहिँ ब्लुटुथ अनि यो हेडफोन लिएर हिँडेको छु होइन। भर्खर चाहिँ म यो कमेस समेस अनि जुत्ता सुत्ता लगाएर चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ आज चाहिँ म एक्लै जाँदैछु। मैले खाना पनि खाइसकेँ। यता यता ए, यो चाहिँ मेरो भान्जी रिया, भात खायो? भात खायो? खायो कि खाएन? खायो। दाइ खै त? लकु लकु खाइरो स्कुल गयो? अनि तिमी किन नगएको त? नजाने? मम्मीसित बस्ने? ल मामा बाई गर, मामा जान्छु, ल बाई गर। मसित जाने नजाने? जाने? ल सट्टी, ल चप्पल लगाऊ। चप्पल खै? चप्पल, चप्पल खै? चप्पल। मम्मीले चप्पल मागेर लिएर आऊ ल। ल मम्मीले चप्पल मागेर लिएर आऊ त। चप्पल, चप्पल मागेर लिएर आऊ कि मामासित जाने चप्पल? ल चप्पल लगा, ल चप्पल लगाएर देखाउ त। ल मामासित जाने चप्पल लगाएर देखाउ ल। चप्पल लगाऊ खुट्टामा, खुट्टामा, खुट्टामा चप्पल लगाऊ, चप्पल लगाऊ खुट्टामा। यसरी होइन, यसरी खोलेर लगाउनु पर्छ कि। ल खुट्टा। यसले लिएर जाऊँ। ल तिमी यहीँ बस है, मामा अहिले आउँछ। बाई गर मामा, बाई बाई गर, बाई गर। लगिन भनेर यस्तो रिसाउने यहाँ फेरि यो भान्जी रुइसँग लाग्यो नि। मामा नजाने? नजाने मामासित? आज चाहिँ म होइन हिँडेर जाने भएकाले मैले भान्जीलाई चाहिँ आज लिएर जान सक्दैन। त्यसैले आज भान्जी चाहिँ यहीँ दिदीसँग बस्छिन्। ल जाऊ मम्मीसँग भात खाएर बस है। ल मम्मीसँग भात खाएर पैसा, ल पैसा, पैसा, ल पैसा, मिठाई किनेर खाऊ है। मामाले फेरि ल यो 5 लाख हो, यो 5 लाख हो, 5 लाखको मिठाई किनेर खाऊ है। ल समात ल। यस्तो गरेर हुन्न नि। ल के, ल मामा अहिले आउँछ कि। ल ल के मान्दैन दिदी। ल म उठे उठे ड्याडीले गएर तिमीलाई 5वटा मिठाई लिएर आउँछु कि। ल है, म 5वटा मिठाई लिएर आउँछु कि। ल यो समात ल। पैसा चाहिन्न? पियो, पियो खान्छ नि, पियो। ल पियो खान्छ नि ल। अनि मम्मीसित पियो खान्छ ल। ल ए कता फाल्यो? ल पैसा फाल्यो नि। अब म तिमीलाई पैसा दिन्न, पक्क तिमीलाई म पैसा चाहिँ केही पनि दिन्न। तिमीलाई पैसा फाल्यो नि, पैसा चाहिँ दिन्न। तिमी मम्मीसित बस, म अहिले आउँछु है। ल मामालाई माइ गर, यहाँ माइ गर, माइ यहाँ माइ गर। ल मामालाई हानिन्न के, मामालाई माइ गर नि, यहाँ माइ गर। ल मामालाई माइ गर अनि ल लिएर जान्छु बल्ल। मै गऱ्यो भने बल्ल लिएर जान्छु। पप्पी गर ल, पप्पी गर अनि बल्ल लिएर जान्छु। ल ल यहाँ पप्पी गर, ल पप्पी गर अनि लिएर जान्छु है। ल के र त्यसो तिमी लजाऊ, यहीँ बस ल। म गएँ, म एक्लै गएँ। जाने मसित? भो आज नजाने, भोलि जाने है, भोलि जाने कि? मामा अहिले आउँछु कि। ल यहीँ बस ल, मामा गयो है। मामा अहिले आउँछु, मामा अहिले आउँछु। बाई गर ल, बाई मामा भन्नु, बाई मामा भन त, बाई मामा भन न। ल बाई भन के। यस्तो रिसाएर हुन्छ सानो मान्छे, यस्तो रिसाउनु हुन्न नि।
यो सानो मान्छे यस्तो रिसाउनु हुन्न। बाई मामा भन त। ल मामा अहिले आउँछु है। अस्ति जस्तै धेरै मिठाई लिएर आउँछु कि। धेरै मिठाई नखाने, मिठाई नखाने, मिठाई अनि पियो नखाने, पियो पियो। ल म पियो लिएर आउँछु है। ल ल बस, ल पियो लिएर आउँछु। अब यहाँ बस। आज चाहिँ होइन धेरै गर्मी छ, त्यस कारणले मैले भान्जीलाई ल्याउन पाएन। भान्जी पछ्याइरहेको थिइन्, तर पनि म एक्लो आएको छु। म चाहिँ भर्खर तलै आइसकेँ होइन। ए एउटा मिनरल वाटर चिसो पानी किनेर। यहाँ धेरै गर्मी छ, त्यही भएर। म चाहिँ यति बेला होइन पैदल जानुपर्ने, अब यहाँदेखि पनि थोरै पर जानुपर्ने हुन्छ। बवाल छ ठाउँ होइन, तपाईँहरू पनि अहिले घुम्दै गर्नु होला। यहाँ चाहिँ अब दामी दामी ठाउँहरू छ। अब चाहिँ म नजिक नजिक आइपुग्न लागिसक्यो होइन। त्यो यताबाट नि जान्छ जान त, तर म उता साइडबाट। आजको भिडियो चाहिँ धेरै स्पेसल बन्नेवाला छ होइन, बट मलाई चाहिँ होइन टाउको दुखिरहेको छ गर्मीले गर्दाखेरि। म चाहिँ अहिले फेवातालमा आइसकेँ होइन। यताको पुरै भाग यो चाहिँ हाम्रो फेवाताल टक्क होइन। यो धेरै ठुलो छ क्या यो। म माथिपट्टिबाट पनि देखाउँछु, हिजो चाहिँ गएको थिएँ तर देखाउन चाहिँ पाएन। आज चाहिँ म यतापट्टिको थोरै देखाउँछु होइन। फेरि फेरि होइन म माथितिर गयो भने चाहिँ म बवाल देखाउँछु होइन। त्यहाँ बराई मन्दिरहरू पनि छ होइन। आज चाहिँ म यता सेडीतिर घुम्न आएको, त्यही भएर मैले यसो थोरै देखाऊँ कि भनेर, यतापट्टिको भाग देखाऊँ कि भनेर चाहिँ तपाईँहरूलाई देखाएको होइन। र मेरो मोबाइलको क्यामेरा पनि खासै त्यति राम्रो आउँदैन। ठाउँहरू चाहिँ बवाल छ होइन। यो साइड चाहिँ होइन हाम्रो चाहिँ दुर्घटना बढी हुन्छ कि यसमा चाहिँ, किनकि घुम्ती छ, बाटो पनि अप्ठ्यारो छ। त्यसैले चाहिँ यो क्षेत्रमा चाहिँ होइन दुर्घटना बढी हुन्छ, गाडीहरू चाहिँ अब बढी एक्सिडेन्ट हुने हुन्छ कि यता चाहिँ होइन। यो साइड चाहिँ होइन सेडी गाउँ हो। ठाउँ पनि बवाल छ, यता घुमघाम गर्ने पनि राम्रो छ क्या। ठाउँहरू पनि बवाल होइन, यता टुरिस्टहरू पनि बढी घुम्न आउँछ क्या। गर्मी छ, त्यसैले चाहिँ मैले थोरै पानी पिएर होइन फेरि म हिँड्छु। मैले चाहिँ छ नि बेला बेलामा टिकटकमा सायरीहरू पनि हालिरहेको हुन्छु। मैले चाहिँ युट्युबमा पनि हालिरहेको छु, सर्ट भिडियोमा हालिरहेको छु, त्यहाँ सायरीहरू हेरिराख्नु होला। त्यति बेस्ट नभए तापनि होइन म अब बेस्ट ल्याउने प्रयास गरेको छु, किनकि म चाहिँ पहिला कामको कारणले बिजी थिएँ, अहिले चाहिँ खाली भएको कारणले गर्दाखेरि अहिले चाहिँ मैले चाहिँ फुल टाइम दिन सक्छु क्या। अहिले चाहिँ 1-2 घन्टा एउटा एउटा काम भए तापनि होइन अहिले चाहिँ फुल टाइम दिन सक्छु। त्यस कारणले चाहिँ मैले अहिले बेस्ट दिने प्रयास गरिरहेको छु होइन। यदि तपाईँहरूलाई चाहिँ होइन मेरो भिडियोको चाहिँ केही मन परेन भने चाहिँ तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। म त्यसलाई चाहिँ सच्याउने चाहिँ प्रयास गर्नेछु होइन। मान्छे सुरुमा जानेर आएको कसैले हुँदैन। सो प्रतिक्रियाहरू दिइराख्नु होला कमेन्टमा। म चाहिँ अहिले सेडी भिलेजमा हिँड्दैछु होइन। चाहिँ थोरै छाता लिएर आउनु पर्ने थियो, मैले चाहिँ छाता ल्याएन। सो त्यही कारणले चाहिँ आज घाम खाँदै हिँड्नु परेको छ। यताको ठाउँ चाहिँ बवाल छ कि हरियो होइन। म चाहिँ अब देखाउँछु पोखराको फेवाताल होइन एकछिनपछि। ठाउँ चाहिँ बवाल बवाल छ क्या यता चाहिँ। यो म अनि म भित्र मेरो मुटु र मेरो मुटुभित्र तिमी र तिमीभित्र मेरो हजारौँ सपना छ माया भनेर भन्दा हुन्थ्यो होइन। म चाहिँ अब सिङ्गल परियो। सायद म सिङ्गल हुनुको कारण चाहिँ के हो भने होइन, खासमा केटीले नपत्याएको होइन होइन, म पनि ह्यान्डसमै हो, तर होइन मैले चाहिँ केटीहरूलाई बाल नल्याएको के, किनकि अहिले भनेको चाहिँ लाइफलाई मतलब कि अहिले भनेको चाहिँ आफ्नो करियरलाई फोकस गर्ने बेला हो कि। त्यो अब आफ्नो करियरलाई फोकस गरियो भने अहिले त्यो बेलामा होइन पछि पछुताउनु पर्दैन कि। त्यसैले अहिले भर्खरका युवा केटाहरूलाई म के भन्न चाहन्छु भने पहिला आफ्नो करियरलाई फोकस गर केटा हो, त्यसपछि बल्ल होइन केटीहरू पछि पाइन्छ कि, जति भने रोजी रोजी खोजी खोजी पाइन्छ कि। त्यसैले in the present time only focus your dream. कास्कीमा पोखरा, पोखरामा फेवाताल, तिमी हुन्छ मात्र भन माया, घुमाउला दुवै मिली तालबराई मन्दिर अनि लगाउला चोखो माया जाल। कि कसो माया? फाइनल्ली पोखराको फेवाताल। ए पोखराको फेवाताल। म चाहिँ अब होइन यहाँभन्दा धेरै उता जान सक्दैन, किनकि आज थोरै गर्मीको कारणले गर्दाखेरि मेरो चाहिँ अहिले टाउको दुखेको छ। त्यही भएर चाहिँ म अब यहाँदेखि उता फर्किएर भिडियो बनाउन जान्छु होइन। अन्तिमसम्म हेरेर साथ दिइराख्नु होला। फाइनल्ली गाइज पोखराको फेवाताल पनि घुमियो। भर्खर चाहिँ म फर्किएको होइन, मौसमले हल्का च्यालेन्ज पनि गरिरहेछ। अघि चाहिँ गर्मी थियो, भर्खर चाहिँ अब थोरै पानी पर्ला जस्तो पनि गरेको छ। त्यसैले यताको बाटोहरू चाहिँ बवाल छ कि, मौसम पनि सफा छ होइन। नघुमे पनि घुमौँ घुमौँ लाग्ने जस्तो छ कि ठाउँ पनि प्राकृतिक सम्पदाले भरिपूर्ण छ। नेपालमा होइन दुर्घटना हुनुको कारण के हो भने होइन, नेपालमा चाहिँ अब बाइकहरू अनि गाडीहरू चलाउन चाहिँ मयौँ भन्छ कि, पारा देखाउन खोज्छ, त्यही भएर चाहिँ बढी एक्सिडेन्ट हुन्छ कि। बिस्तारै चलाए पनि हुन्छ कि होइन, टुङ्ने रोडै उसको बाउको जस्तो गरी चलाउँछ। अनि म यता चाहिँ आएको फर्स्ट टाइम होइन, फर्स्ट टाइम भने बबाल भयो। पहिला चाहिँ अब दाइसँग आउने आउने भन्दा भन्दै टाइम पनि त्यति खासै नमिलेर अब दाइ पनि काममा बिजी, म पनि अब बिजी गर्दाखेरि चाहिँ अब खासै घुम्न पाएको थिएन। अहिले चाहिँ म एक्लै भए तापनि होइन थोरै समय मिलाएर चाहिँ आज चाहिँ घुम्न आएको थिएँ, बवाल भयो। मेरो चाहिँ होइन सबैभन्दा फेभरेट ठाउँ भनेको चाहिँ पोखरा हो कि, त्यसैले म चितवन छोडेर पोखरा आएको कि होइन। चितवनमा चाहिँ मलाई के भयो भने होइन धेरै गर्मी थियो, गर्मीको कारणले चाहिँ म त्यति बस्न सकेन कि, किनकि गर्मीले चाहिँ मलाई चाहिँ गर्मीको कारणले गर्दाखेरि होइन त्यो शरीरभरि चाहिँ घाउ आएर होइन म खासै चितवनमा बस्न मन लागेन।
मनै बराले न्याहुलको बोली यति बेलामै के गर्दै हो।
हिजो चाहिँ बेलुका हल्का थोरै काम थियो होइन, त्यही भएर म हिजो ढिलोसम्म बसियो। अनि त्यसैले चाहिँ बिहान छिटो उठ्न सकेन, त्यही भएर चाहिँ म भर्खर चाहिँ अलि ढिलो भयो। भोलि चाहिँ म बिहान बिहान बनाउँछु। यदि म जस्तै घुम्न चाहनुहुन्छ भने तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। पोखरामा चाहिँ धेरै ठाउँहरू छ क्या होइन, घुम्नको लागि चाहिँ राम्रो राम्रो ठाउँहरू छ होइन। म चाहिँ अब होइन टक्क यो ओह्रालो झरेर चाहिँ उता पोखराको फेरि लेक साइडको छेउमा जाँदैछु होइन। अघि चाहिँ परपट्टि गएको थिएँ, भर्खर चाहिँ वरपट्टि आएको छु होइन। बबाल छ। यहाँ चाहिँ थोरै सुरुङबाट छिरेर जानु पर्दो रहेछ, त्यही भएर म चाहिँ यस्तो जमिन मुनि मुनि आइरहेको छु होइन। यस्तो बनाइरहेको छ कि।
Короче, второй.
टुरिस्टहरू चाहिँ घुम्न आएको रहेछ होइन। पोखराको लेक साइड। आजको लागि चाहिँ यति नै होइन, किनकि आज म खुट्टाले हिँडेर घुमेको कारणले गर्दाखेरि खुट्टा पनि दुखिरहेछ, प्लस टाउको पनि दुखिरहेछ। त्यसैले चाहिँ अझै नयाँ नयाँ भिडियोहरू आउने गर्छ, धेरै साथ दिइराख्नु होला। Okay, let's bye.